भारतीय गोर्खा अम्बेदकर युवा सेनाले आज दार्जीलिङ टाउन कमिटीको गठन गर्यो। दार्जीलिङ सदर 1 र सदर 2 का सदस्यहरूलाई सामेल गरेर नै यो कमिटी गठन गरिएको युवा सेनाका अध्यक्ष रिबेन घतानीले जनाएका छन्।
नमस्कार, म भारतीय गोर्खा अम्बेदकर युवा सेनाको प्रेसिडेन्ट रिबेन घतानी बोल्दैछु र यहाँहरूलाई यस च्यानल मार्फत अभिनन्दन टक्राउँदछु। र विशेष आज हाम्रो दार्जिलिङ विश्वकर्मा समाज भवनमा गोर्खा अम्बेदकर युवा सेनाको एउटा सभा राखिएको थियो र यो सभाको मूल उद्देश्य के थियो भन्दाखेरि आज हामीले दार्जिलिङ टाउन कमिटी सदर 1 र सदर 2 को जति पनि हाम्रो मेम्बर्सहरू छ उहाँहरूलाई लिएर चाहिँ हामीले एउटा सदर टाउन कमिटी हामीले गठन गऱ्यौँ। र आजको टाउन कमिटीमा हामीले कुन चाहिँ क्षेत्रलाई लिएको छौँ भन्दाखेरि हामी सिंहमारी समष्टि अलग्गै, सिंहमारी टङ्कर समष्टि अलग्गै गठन गर्नेछ र त्यस्तै प्रकारले लेबुङ समष्टि पनि अलग्गै गठन हुनेछ। र हामीले यसलाई कागझोडादेखिको यता तल मङ्गलपुरी, तल तपाईँको टङ्ले भ्यू अनि तल हाम्रो जेलखान, यो साइडबाट हामीले यति एरियालाई कभर गरेका छौँ। र यताबाट हाम्रो शिवग्राम, तल हाम्रो शङ्करग्राम, हरिदास हट्टा यो एरियालाई कभर गरेर हामीले माथि तपाईँको इम्प्लोइमेन्ट एक्सचेन्जदेखिको लिएर माथि तपाईँको भोटे बस्तीदेखि माथि, किनभने भोटे बस्तीको तल्लो पाखा चाहिँ हामी लेबुङ भ्यालीमा हाल्नेछौँ र भोटे बस्तीदेखि माथि उकालो र माथि हामी सेन्ट पल्स एरियादेखिको लिएर हामीले टोटल कागझोडासम्म कभर गर्ने हाम्रो यो टाउन कमिटीले निर्णय लिएको छ आज है। र विशेष चाहिँ के छ भन्दाखेरि आजको टाउन कमिटीको सभामा हामीले सम्पूर्ण युवाहरूलाई हामीले निमन्त्रणा गरेर बोलाएको थियौँ र यसमा युवाहरू धेरै नै आज उपस्थित भइदिए। र यसमा आजको टाउन कमिटीमा दार्जिलिङ टाउन कमिटी भारतीय गोर्खा अम्बेदकर युवा सेनाको कमिटी मेम्बर्सको नाम यस प्रकार छ। र प्रेसिडेन्टमा हामीले श्री शिवु गतराजज्यूलाई राखेका छौँ र त्यसरी नै भाइस प्रेसिडेन्टमा श्री रोशन मथे र general secretary town committee Shri Pradeep Bhitrikote, joint सेक्रेटरीमा हुनुहुन्छ श्री प्रमोद लकान्द्री र ट्रेजररमा हामीले श्री नवीन लम्जेललाई राखेका छौँ। र त्यस्तै प्रकारले एक्जिक्युटिभ मेम्बर्समा हामीले आज 18 जनालाई हामीले यहाँनिर राखेका छौँ र हामी फ्युचरमा एक्जिक्युटिभ मेम्बर्सलाई कोअप गर्नेछौँ, किनभनेदेखि हामीलाई अझै कतिवटा क्षेत्रबाट, कतिवटा हाम्रो वार्डबाट हामीलाई एक एकजना रिप्रेजेन्टेटिभ चाहिएको हुनाले हामीले वार्ड वाइज हामी फेरि कोअप गर्नेछौँ। र आजको हाम्रो एक्जिक्युटिभ मेम्बर्स चाहिँ हामीले 18 जना राखेका छौँ र उहाँहरूको नाम यस प्रकार छ: श्री विकास विके, श्री सरिता सार्की, आकाश गजमेर, नितेश विके, सुदर्शन घिमिराज, दर्शना सिंह, सावन लोहार, सिमरन विके, सुनिता सार्की, रवि सिंह, दिवेन घतानी, गुन्जन गदाल, ममता दर्जी, बबिना खाती, गीता विके, रुद्रमणि कालीकोटे, सुमन सिंह अनि अर्चना गजमेर। र यति 18 जनाको नाम हामीले कसैलाई जोर जबरजस्ती गरेर उहाँहरूलाई हामीले राखेका होइनौँ। उहाँहरू सबैजना यहाँ प्रेजेन्ट थिए र उहाँहरूको स्वइच्छाले आफ्नो निम्ति आफै लड्ने हाम्रो जुन चाहिँ एउटा सोच, हाम्रो एउटा के भन्नु स्लोगन हामीले के राखेका छौँ भन्दाखेरि प्रथम चाहिँ सोच बदलौँ, सबै थोक बदलिन्छ, यो हाम्रो एउटा सोच राखेका छौँ। र अर्को चाहिँ आफ्नो निम्ति आफै लड्ने, हामी युवाहरू अब आफ्नो निम्ति हामी आफै निस्केका हौँ भन्ने एउटा हामीले प्रण गरेर आजको समितिलाई हामीले यसरी गठन गर्न सक्यौँ। र जति पनि यहाँनिर समितिमा दार्जिलिङ टाउन कमिटीमा एउटा तपाईँहरू आउनु भएको छ र म सेन्ट्रल कमिटी प्रेसिडेन्टको तर्फबाट उहाँहरू सबैलाई भव्य स्वागत चढाउन चाहन्छु हामीसँग जोडिएकोमा र उहाँहरूले यस कार्यलाई अझै काँधमा काँध र साथमा साथ मिलाएर अगाडि बढ्नुहुन्छ भन्ने म उहाँहरूबाट आशा राख्दै म यस च्यानल मार्फत सबैलाई धन्यवाद दिन।